भोजपुरका किसान यति बेला हिउँदे आलु खन्ने र थन्काउने काममा बिहानदेखि साँझसम्म व्यस्त बनेका छन्। राम्रो आम्दानी दिने मुख्य नगदे बालीका रूपमा आलु खेतीप्रति आकर्षण बढ्दै गए पनि श्रमिक अभावले चुनौती थपिएको छ। एक रिपोर्ट। भोजपुर जिल्लाका किसान यति बेला हिउँदे आलु थन्काउन व्यस्त बनेका छन्। खेतबारीमा लगाइएको आलु परिपक्व भएपछि किसानहरू बिहानदेखि साँझसम्म आलु भण्डारण गर्न बारीमै खटिएका देखिन्छन्। जिल्लाका विभिन्न गाउँबस्तीमा किसानले आलु खन्ने, छानेर बोरा भर्ने, सुकाउने र घरमा भित्र्याउने काम गरिरहेका छन्। जिल्लाका ग्रामीण भेगमा हिउँदे समयमा लगाइने आलु किसानका लागि महत्त्वपूर्ण बालीका रूपमा लिइन्छ। यसले घरायसी खाद्यान्नको आवश्यकता पूर्ति गर्नुका साथै नगदे आम्दानीको स्रोत समेत बनेको छ। विशेष गरी जिल्लाका पहाडी भेगका किसानले हिउँदे सिजनमा आलु खेतीलाई प्राथमिकता दिने गरेका छन्। भोजपुर नगरपालिका 5 बोखिमका किसान कुमार विष्टका अनुसार आलु खेतीले राम्रो आम्दानी दिने भएकाले पछिल्लो समय धेरै किसान यसतर्फ आकर्षित हुँदै गएका छन्।
यो चाहिँ हाम्रो हिउँदे आलु थन्काउने सिजन हो। अब यो हाम्रो मात्रै नभएर यो बोखिम भेगमा चाहिँ प्रशस्तै सबैको हिउँदे कमाइ हुन्छ। बजारको नजिक छ, तर बेचबिखन लागि अलिकति हामीले सोचे जस्तो हाम्रो मेहनतको अलिक मूल्याङ्कन नभए जस्तो मात्रै हो। बाँकी यो आलुले अब यसो आफ्नो घर खर्च, नानीहरूले यसो पढाइहरू खाताफुटा यस्तोमा चलाइराखेका छौँ भनौँ न हामी बोखिमवासीले। धेरै जस्तो मान्छेहरूले तराई क्षेत्रमा गएर घर बनाएर बस्ने गर्ने गर्नुहुन्छ। मलाई धेरै साथीहरूले किन त्यस्तो पहाडमा त्यस्तो विकट ठाउँमा चाहिँ बसेको भनेर भन्नुहुन्थ्यो। तर विकट ठाउँ भनेर के गर्ने, मधेसमा गएर के गर्नुहोस्, तपाईँको यस्तो आलु हाम्रो अब 3 कमाइ चाहिँ 3 कमाइ 4 कमाइ हामी निकाल्छौँ वार्षिक भने उहाँ भनेको कोही एकचोटि धान रोप्यो त्यति मात्रै हो। आफ्नो ठाउँमा गऱ्यो भनेदेखि अब यी आलु फलो, यसपछि मकै हुन्छ, त्यसपछि कोदो धान खाता धेरै चिजहरू लगाउन सकिन्छ यहाँ चाहिँ।
भोजपुर नगरपालिका, षडानन्द नगरपालिका, टेम्के मयुङ गाउँपालिका सहित प्राय सबै क्षेत्रमा किसान यति बेला आलु खन्ने र थन्काउने काममा व्यस्त देखिन्छन्। यद्यपि गाउँबाट युवा शक्ति वैदेशिक रोजगारी तथा सहरतर्फ जाने क्रम बढ्दै जाँदा खेतबारीमा कामदार अभाव हुने समस्या देखिएको किसानहरूको गुनासो छ। अधिकांश किसानले परिवारका सदस्यकै सहयोगमा आलु खन्ने र थन्काउने काम गरिरहेका छन्। कृषि ज्ञान केन्द्र भोजपुरका अनुसार जिल्लामा हिउँदे र वर्षे गरी गत वर्ष कुल 51,900 मेट्रिक टन आलु उत्पादन भएको थियो। भोजपुर जिल्लामा करिब 3,272 हेक्टर क्षेत्रफलमा आलु खेती हुँदै आएको छ।